नेपाली राजनीतिमा सबैभन्दा बढी र सहज रूपमा प्रयोग हुने शब्द हो विदेशी शक्ति, विदेशी हस्तक्षेप। यो भाष्य स्थापित गर्नका लागि सबैभन्दा बढी भूमिका राजनीतिक दलहरूले गरेका छन्, जसले गर्दा आम मानिसलाई पनि यस्तो लाग्छ नेपालमा भएका सबै काम विदेशीहरूकै भूमिकामा भएको छ, विदेशीकै इसारामा सबै भइरहेको छ। राजनीतिमा पुस्तान्तरणको चर्को नारा उठिरहेको समयमा यो भाष्य भने गजबले पुस्तान्तरण भएको छ। पुराना र स्थापित राजनीतिक दलहरूले सधैँ प्रयोग गर्ने गरेको यो शब्दलाई काठमाडौँ महानगरका पूर्व मेयर बालेन शाहले समेत विदेशी चलखेलका कारण फोहोर नउठेको भनेर बताएपछि यसले नयाँ पुस्तामा पनि बहस छेडिदिएको छ। हरेक विषयमा विदेशी शक्ति लागे, अन्तर्राष्ट्रिय चलखेल भयो, यो त्यो भनेर पुराना नेताले हामीलाई भूल भुलैयामा राख्थे नै। अब नयाँ नेतामा पनि यो रोग सरेको हो कि भनेर आशंका गर्न सकिन्छ। फागुन 21 को निर्वाचनमा झापा 5बाट चुनावी मैदानमा उत्रिएका बालेन शाहले आफ्नो कार्यकालमा फोहोर व्यवस्थापनका लागि महानगरले गर्न नसकेको काम ढाक्नका लागि यो भनेको हो कि भन्ने शङ्का पनि गर्न सकिन्छ। तर बालेन शाह मात्रै होइन, विदेशी हस्तक्षेपका कारण आफूले काम गर्न नसकेको, डेलिभरी दिन नसकेको, विकासका मुद्दा उठाउन नसकेको भनेर हाम्रा नेताहरूले लामो समयदेखि हामीलाई बताइरहेका छन्। पहिला सुनौ बालेन शाहले के भनेका थिए।
अन्तर्राष्ट्रिय चलखेल महानगरपालिकामा कति थियो भन्ने तपाईँ इमेजिन पनि गर्न सक्नुहुन्न।
तपाईँ नेपाली जनताको माझमा भन्न सक्नुहुन्छ म अन्तर्राष्ट्रिय चलखेलमा कहिले जीवनमा छुट्टिनँ भनेर भन्न सक्नुहुन्छ?
अहिले यहाँ विदेशी जनता हुनुहुन्न होला, नेपाली जनता।
सबै नेपाली। हामी नेपाली जनताको सामु भन्न सक्नुहुन्छ, प्रतिबद्ध हुनुहुन्छ?
उदाहरणको रूपमा फोहोर व्यवस्थापनमा विदेशी चलखेल यति थियो कि प्रधानमन्त्रीले नै जवाब दिएको हो।
त्यो हामीलाई थाहा छ, त्यो हामीलाई थाहा छ।
पहिला जानौँ यो विदेशी हस्तक्षेप भन्ने शब्दको प्रयोगको इतिहास। नेपाली राजनीतिमा लामै छ यसको इतिहास। लामो समयदेखि कम्युनिस्ट पार्टीहरूले शक्तिशाली राष्ट्रहरूलाई साम्राज्यवादी र विस्तारवादीको संज्ञा दिँदै आफ्ना दस्तावेजहरूमा लिपिबद्ध गर्ने गर्थे। शान्तिपूर्ण राजनीतिमा रहेको नेकपा एमाले र विद्रोह गरेर स्थापित हुने प्रयास गरेको तत्कालीन माओवादीहरूले राजनीतिको मूल मुद्दा विदेशी हस्तक्षेपलाई बनाउँदै आफू अगाडि बढेका थिए। उनीहरूले आफूले गर्न चाहेका कामहरू विदेशी हस्तक्षेपका कारण गर्न नसकेको भनेर लामो समय नेपाली जनतालाई भनिरहे। कम्युनिस्ट मात्रै होइन, पछि दरबारदेखि कङ्ग्रेससम्मले आफू अनुकूलको परिस्थिति नभए विदेशी हस्तक्षेप भन्ने गरेकै हुन्। पछिल्ला केही दशकका मात्रै घटनाक्रमलाई अब हामी हेरौँ। त्यो घटनाक्रम मात्रै हेर्ने हो भने पनि विदेशी हस्तक्षेप भन्ने भाष्य कति जबरजस्त स्थापित गरिएको छ स्पष्ट देख्न सकिन्छ। तत्कालीन नेकपा माओवादीलाई शान्ति प्रक्रियामा ल्याउँदा भएको सम्झौता होस् या जनआन्दोलनको बलमा राजतन्त्र अन्त्य र गणतन्त्र घोषणा, यी मुद्दा जसलाई मन परेन उसले विदेशीको ट्याग लगाइदिएको थियो। संविधान सभाको दुई पटक निर्वाचन भयो र संविधान जारी गरियो। त्यसका विषयवस्तुमा हाम्रो संविधान सभाले काम गर्यो अनि चित्त नबुझ्ने पक्षहरू पनि थिए। त्यहाँ चित्त नबुझेका विषयहरूलाई धेरै मानिसहरूले विदेशीले आफू अनुकूल संविधान जारी गरे भनेर पनि आलोचना गरेका थिए। धेरै पर पनि पुग्नु पर्दैन, भदौ 23 र 24 गतेको जेनजी आन्दोलन हाम्रो स्मरणमा अझै पनि ताजा छ। त्यसले नेपालको राजनीतिक कोर्स नै परिवर्तन हुने मोडमा पुर्याएको छ। आन्दोलनमा नेपाली युवाहरूले बलिदानी दिए, तर त्यो आन्दोलनलाई पनि विदेशीको इसारामा भएको भन्दै स्थापित नेताहरू दिनदिनै सार्वजनिक मञ्चको उपयोग गरिरहेका छन्। जतासुकै भाषण हामी सुन्न सक्छौँ। आफ्नो देशमा भएका ठूला ठूला घटनाक्रमलाई विदेशीले नै गरेका हुन् भन्नका लागि हाम्रा नेताहरू पछाडि पर्दैनन्। यसले देखाउँछ हामी कुन धरातलमा छौँ आज। पटक पटक सरकारको नेतृत्व गरेका व्यक्तिहरू कति पनि अप्ठ्यारो नमानी विदेशीहरूले नै बिगारेका हुन् भनेर सार्वजनिक रूपमा चर्को स्वरमा अभिव्यक्ति दिन्छन्। जिम्मेवारी पुरा नगर्ने अनि बाह्य शक्तिले सबै गरेको भन्नु भनेको जिम्मेवारीबाट पन्छिने बहानाबाजी मात्रै हो। पुराना नेताहरूमा यो रोग थियो, नयाँमा पनि बिस्तारै सर्दै गएको छ। अब चर्चा गरौँ किन हाम्रा नेताहरूले विदेशी हस्तक्षेप भयो भनेर बारम्बार दोहोर्याउँछन् त? आफ्नो असफलता ढाक्न। नेपालमा सरकार फेरिने क्रम धेरै हुन्छ, विकासका काम ढिला हुन्छन्, रोजगारीको समस्या छ, भ्रष्टाचार छ, पदको दुरुपयोग त संस्कृति जस्तै बनेको छ।
यस्ता व्यथितिमा नेतृत्वको कमजोरी कहीँ न कहीँ जोडिएको हुन्छ। नेतालाई आफ्नो कमजोरी स्वीकार गर्नुभन्दा बाहिरी शक्ति दोषी देखाउन सजिलो हुन्छ। त्यसकारणले पनि विदेशीलाई देखाउने गरिन्छ, त्यो बाटो सजिलो छ। अर्को, जनताको ध्यान असली मुद्दाबाट हटाउन पनि यस्ता ट्यागहरू लगाइन्छ। जब जनता महँगी, शिक्षा, स्वास्थ्य वा सुशासनको माग गर्छन्, त्यही बेला हस्तक्षेपको बहस सुरु गरिन्छ। जनताका यी आवश्यकता पूरा गर्ने प्रयास गर्नुभन्दा हस्तक्षेपका कारण भएन भन्यो भने समस्या समाधान गर्न पर्दैन, धेरै दुःख गर्नै पर्दैन। अर्काले गर्न दिएन भनेपछि समस्या समाधान किन भएन भनेर प्रश्न पनि गरिँदैन। त्यसैले यी जनताका मुद्दाबाट भाग्नका लागि ढाकछोप गर्ने अस्त्रका रूपमा पनि विदेशी हस्तक्षेप भन्ने शब्दको बढी प्रयोग भएको भन्न सक्छौँ। जनताको ध्यान अन्त मोड्न समेत सकिने भइ नै हाल्यो। अरूभन्दा राष्ट्रवादी आफू बढी भएको देखाउन पनि यस्ता भाष्य प्रयोग हुने गरेको छ नेपाली राजनीतिमा। नेपाल जस्तो सानो देश दुई ठुला छिमेकी भारत र चीनको बीचमा छ। त्यसैले राष्ट्रवाद यहाँ धेरै शक्तिशाली राजनीतिक हतियार बनेको छ। त्यसैले पनि नेताले बाहिरी खतरा देखाएर आफूलाई देशभक्त प्रमाणित गर्नका लागि विदेशी हस्तक्षेपको हत्कण्डा अपनाइरहेका हुन्छन्। अर्को कारण हुन सक्छ राजनीतिक प्रतिस्पर्धा कमजोर बनाउने खेल। कहिलेकाहीँ एउटा दलले अर्को दललाई फलानो देशसँग मिलेको भनेर आरोप लगाउने गरेको हामीले सुनेका छौँ र जनतालाई आफूतर्फ तान्नका लागि समेत यस्तो गर्ने गरेको देखिन्छ। यो किन हुन्छ भन्दा जब मुद्दाको राजनीति मुलुकमा हुँदैन, यस्तै प्रतिक्रियामा समाज रमाउँछ र फलानो पार्टी यो देशसँग गयो अथवा यो देशसँग मिल्यो भन्ने खालका सस्ता प्रचारहरू छरिन्छ। यसले भावनामा बगेर कार्यकर्ताहरूलाई, जनताहरूलाई आफू अनुकूल तान्नका लागि पनि मद्दत गर्छ। नेपाल जस्तो देशका लागि केही कूटनीतिक जटिलता पक्कै पनि छ। त्यसलाई समाधानका लागि कूटनीतिक तवरले नै पहल गर्नुपर्ने हुन्छ। हामीलाई बाह्य सहायता, लगानीहरू आवश्यक पर्छ। त्यसकारण पनि ती देशहरूसँगको सामिप्यता बढाउनु पर्ने आवश्यकता पनि छ। तर यस्ता गम्भीर विषयलाई वास्तविकताभन्दा बाहिर लगेर फैलाइने अतिरञ्जनाले राष्ट्रिय हितलाई समेत असर गर्न सक्छ। त्यसैले जिम्मेवारी पूरा गर्नेतर्फ नलाग्ने र अरूलाई देखाएर जिम्मेवारीबाट भाग्ने प्रवृत्ति अन्त्य हुनुपर्ने देखिन्छ। सानो र बाह्य निर्भरता बढी भएका देशहरूमा शक्तिशाली राष्ट्रले आफ्ना केही रुचि पक्कै पनि राखेका हुन्छन्। त्यो नौलो होइन, संसारभरि चलेको विषय हो यो। आफू अनुकूल अगाडि बढाउन पाए हुन्थ्यो भन्ने चाहना पनि शक्तिशाली मुलुकहरूको हुन सक्छ। त्यसका लागि यस्ता कमजोर भाष्य होइन, परिपक्व परराष्ट्र नीति, आन्तरिक एकता बलियो हुनुपर्छ। तर नेपालको सन्दर्भमा के त्यस्तो भइरहेको छ? हाम्रो परराष्ट्र नीति निर्माण र सम्बन्ध स्थापित गर्ने सन्दर्भमा हरेक सरकारले फरक फरक तरिका अवलम्बन गरेको देखिन्छ। त्यसमा एकरूपता कायम गर्नुभन्दा पनि वाद विवादमा उत्रिने प्रवृत्तिका कारण कूटनीतिक क्षेत्रमा समस्या देखिएको छ। तर यी सबै विषयलाई नजरअन्दाज गर्दै हाम्रो परराष्ट्र नीति सम्बन्धमाथिको बहस अतिरञ्जित बनिरहेको छ।